बिहानै प्रचण्ड सहित यी नेताले एमसीसीबाट हात निकाले। देशभर एमसीसीको विरोध प्रदर्शन र्याली। अनन्त नेपालमा ऐमसिसी पास नहुने। बागमती प्रदेशका 240 जनप्रतिनिधि बिहानै एकीकृत समाजवादी पार्टीमा प्रवेश। एकीकृत समाजवादी पार्टीको आरोप, एमाले बन्धक बनाएर शनाखत गर्नबाट रोक्यो। ऐमसिसी अघि नबढाउन जनजाति साहित्यकार महासङ्घको माग। एमसीसीका उपाध्यक्ष नायब र अध्यक्ष आज नेपाल आउँदै। एमाले सभामुखमाथि हामीमाथि कारबाही गर भन्नुको अर्थ नरहेको माधव कुमार नेपालको घोषणा। एमालेको अवरोधले राष्ट्रिय सभा बैठक आज अवरुद्ध। बागमती मन्त्री परिषद विस्तार पार्टीको चुनावी घोषणा उल्लङ्घन। एमालेको नाराबाजीका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश नहुने। एमालेलाई सभामुखको जवाब, कानुनका आधारमा निर्णय थप जवाब दिन अदालतले रोक्ने। नेपाल लगानी भित्राउने विश्वासिलो ढोका बन्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। काठमाडौँमा आज बिहिबार विभिन्न समूह तथा संस्थाले ऐमसिसी विरुद्धको विरोध प्रदर्शन गर्ने भएको छ। प्रदर्शनमा 100 समूहका बल्लु गुप्ता, अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ लगायत विभिन्न समूह सहभागी हुनेछन्। प्रदर्शनकारीले माइतीघर मण्डलमा एमसीसीको विरोध गरेका छन् भने नयाँ बानेश्वर पनि र्याली निकाल्ने निर्णय गरिरहेका छन्। नेपालमा अनन्त ऐमसिसी घातक हुने भएको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बागमती प्रदेशको उपत्यका बाहेकको स्थानीय तहमा एमालेबाट निर्वाचित 240 जना प्रतिनिधिले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। काठमाडौँ उपत्यका 3वटा जिल्ला बाहेक 10 जिल्लाको स्थानीय तहको 240 जना प्रतिनिधिले एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा बिहानै शनाखत गरेका छन्। स्थानीय तहको निर्वाचनमा एमालेबाट जितेका माधव कुमार नेपाल पक्षका जनप्रतिनिधिले विभाजनपछि नेता नेपालकै पार्टीमा उभिने भएका छन् भने बागमती प्रदेशको काठमाडौँ, भक्तपुर, ललितपुर बाहेक 10 जिल्लाका 240 जना प्रतिनिधिले एमाले त्याग्दै नेता नेपालको दलमा शनाखत गराएको सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयले बिहानै जानकारी गराएको छ। दल चयनका लागि स्थानीय तहका जनप्रतिनिधि प्रदेश सभा सदस्यलाई 21 दिनको समय दिएको थियो भने जुन मङ्गलबार नै सकिएको छ। अब लागौँ अर्को समाचारतर्फ। आदिवासी जनजाति साहित्यकार तथा लेखक महासङ्घले ऐमसिसी सम्झौता अगाडि नबढाउन माग गरेको छ भने ऐमसिसी सम्झौतामा देशको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्ने एवं राष्ट्रिय स्वाधीनता कमजोर बनाउने शर्तहरू रहेको भन्दै महासङ्घले बुधबार एक विज्ञप्ति जारी गरी ऐमसिसी पारित नगर्न माग गरेको छ। नेपालको सार्वभौम सत्ता स्वाधीनतामा गम्भीर र दीर्घकालीन असर पर्ने ऐमसिसी सम्झौता पारित नगर्न नेपाल सरकार समक्ष अनुरोध रहेको छ भने अध्यक्ष राजन मकारुद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐमसिसी उत्पीडित, उपेक्षित र आदिवासी जनजातिहरूले जल, जमिन र जङ्गलमाथि अग्रणीको माग गर्दै गरिरहेको आन्दोलन विपरीत रहेको समेत ठहराएको छ। अब लागौँ अर्को समाचारतर्फ। अमेरिकाको सरकारी निकाय मिलियन च्यालेन्ज कर्पोरेसन ऐमसिसी उपाध्यक्ष फतेमा सुमार र नायब उपाध्यक्ष जोमनाथ बुक्स नेपालको 4 दिने भ्रमणमा आज बिहिबार बिहान कतारबाट काठमाडौँ आउँदैछन्। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्षअघि भदौमा नेपाल सरकार र अमेरिकाको सरकारी निकाय मिलियन च्यालेन्ज कर्पोरेसन ऐमसिसी बीच मिलियन च्यालेन्ज सम्झौता कम्परेसन र द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट त्यो तहमा पहिलो पटक भएको भ्रमणलाई चासो र महत्त्वका साथ हेरिरहेको छ।
अमेरिकी सरकारका तर्फबाट एमसिसी र नेपालका तर्फबाट अर्थ मन्त्रालयबीच सम्झौता समेत भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले संविधान र कानुन बमोजिम नै नयाँ दल दर्ता गरेको बताएका छन् भने प्रतिनिधि सभाको बिहिबारको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष नेपालले दल विभाजन गर्न पाइने कानुनी व्यवस्था र सर्वोच्च अदालतको विगतको फैसलाको नजिरका आधारमा आफूहरू अगाडि बढेको बताएका छन्। बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले नेता नेपाल सहितलाई गरिएको कारबाही सिफारिसको कार्यान्वयन नभएमा विरोध गरेको सम्बन्धमा सोधिएका प्रश्नको पूर्व प्रधानमन्त्री नेपालले भने उहाँहरूले यस्ता कुरा उठाउनुको कुनै अर्थ नरहेको समेत जिकिर गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। अमेरिकी सहयोग नियोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीले नेपाललाई दिन लागेको सहयोग सामरिक नभएको, नेपालको संविधानभन्दा माथि नरहेको तथा यो सहयोग अमेरिकाको हिन्द प्रशान्त रणनीति अन्तर्गतको नभएको जवाब पठाएको छ। एमसिसीले काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत अङ्ग्रेजी र नेपाली दुवै भाषामा सबै पक्षको क्रमबद्ध जवाब पठाएको छ भने गत साता सरकारले एमसिसी बारे उठेका विभिन्न 11 पक्ष र सहायक पक्षसहित पत्र पठाएको थियो। जवाबमा एमसिसीले नेपाललाई दिने सहायता सैनिक क्षेत्रसँग असम्बन्धित रहेको, तोकिएको समयमा काम सकियोस् भनेर संसदबाट पारित गर्ने व्यवस्था राखेको, एमसिसी नेपालको संविधानभन्दा माथि नरहेको र त्यसका लागि प्रयोग हुने जमिन नेपालकै स्वामित्वमा रहने जवाबमा उल्लेख गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। अल्पमतमा परेकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पार्टीको चुनावी घोषणापत्र बाहिर गएर मन्त्री परिषद विस्तार गरेकी छन्। मुख्यमन्त्री बनेको एक सातामा नै अल्पमतमा परेकी शाक्यले एमाले चुनावमा गरेको घोषणाभन्दा बाहिर गएर मन्त्री परिषद विस्तार गरेकी छन्। संविधानले प्रदेशलाई 22 संसदीय मन्त्री परिषद विस्तार गर्ने अधिकार दिएको छ भने तर एमाले चुनावका बेला जम्बो मन्त्रीमण्डल खर्चिलो हुने भन्दै कानुनले दिएको अधिकारभन्दा आधा मात्रै मन्त्री परिषद बनाउने घोषणा गरेको थियो। सो अनुसार एमाले 11 जना भन्दा धेरैको मन्त्रीमण्डल नबनाउने बताउँदै आएको थियो भने तर बुधबार मुख्यमन्त्री शाक्यले 10 जना भन्दा बढी नियुक्त गरेसँगै बागमती प्रदेशमा अल्पमतमा परिसकेको एमाले नेतृत्व सरकार 12 सदस्य मात्र बनेको छ।